हेलो गाइस, आज चाहिँ मैले रजिस्ट्रेसन गरेर आएँ बाइकको होइन। अनि फाइनली खुन पसिनाको मेहनतलाई चाहिँ मैले बाइक लिइसकेको छु होइन। खुन पसिना रगत सगत सबको मेहनतले गर्दाखेरि। अनि त्यसपछि कुन अब एज you know का कुन बाइक मैले लिएँ भनेर। अनि आज चाहिँ मेरो just first day I'm gonna ride my bike for first time with my own number plate होइन। नम्बर प्लेट पनि लिएँ मैले, सबै थोक गरिसकेँ। प्लस अब मेरो अलिक थोरै काम बाँकी छ होइन। अनि त्यसपछि अब मेरो नाइट फ्युरी चाहिँ अलमोस्ट रेडी टु राइड यो समरको लागि। अनि त्यस्तै हो। अब म भोलिदेखि चाहिँ मेरो नयाँ नम्बर प्लेट राखेर कामसाम जान्छु। अनि त्यसपछि अरू भनेको त्यस्तै हो, अल पोस्ट you guys. अनि मेरो अर्को नयाँ भिडियो पनि आउँदैछ, so go and check it out to my YouTube channel. मेरो खुन पसिनाको र ओभर टाइम अल मेरो इन्भेस्टमेन्ट होइन, मेरो सेभिङ फर बाइक त्यो चाहिँ आइसकेको छ। So just check out my video, okay. अब नम्बर प्लेट चेन्ज गर्नेवाला छु म चाहिँ आज। Let me check out my bike first. बाइकको cover, Jay Nepal. Let me check out. आजदेखि चाहिँ अफिसियली बाइक मेरो भइसकेको छ है। चाहिँ अफिसियली बाइक मेरो भयो। भोलिदेखि त मैले काममा फेरि यही बाइक लिएर जाने हो। अब आजदेखि त यो कभरलाई मैले गएर स्टोर रुममा छप्पर राखिदिन्छु अहिलेको लागि चाहिँ। अनि त्यसपछि चाहिँ बाइक फाइनल्ली खुन पसिनाको कमाइले गर्दाखेरि, खुन पसिना मात्रै होइन, खुन पसिना ओभर टाइम एभ्रिथिङको कमाइले गर्दाखेरि चाहिँ मैले बाइक लिइसकेँ फाइनल्ली है। सो म यहाँ नम्बर प्लेट चेन्ज गर्दैछु। पुरानो नम्बर प्लेट चाहिँ खासै मलाई अब काम पनि छैन। पुरानो ओनरले चाहिँ he doesn't want his number plate. त्यसपछि ल फाइनली नम्बर प्लेट निकालियो। Final I got my number plate. ट्यान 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 ट्यान। अब चाहिँ यहाँनिर च्याट लाएर नम्बर प्लेट ट्याक्क राखिन्छ। टक्क राखेर टक्क स्टार्ट गरेर टक्क घुम्न गइ पो हालिन्छ। आज एक राउन्ड त हान्नु पऱ्यो। आयो न, के के चेन्ज गर्नुपर्छ मलाई थाहा नै छैन। बाइकको चाहिँ एकदम it's brand new है, नयाँ चाहिँ पुरै नयाँ छ होइन। ल खास गरी चाहिँ यो बाइक लिँदाखेरि चाहिँ मैले चाहिँ मार्केट प्लेसबाट लिएर आएको हो। तर मार्केट प्लेसमा पनि थियो, प्राइभेट सेलरबाट लिएको मैले खास गरी। तर अब चाहिँ तपाईँहरूले लिँदाखेरि चाहिँ अब जहाँबाट लिए पनि हुन्छ। जस्तै it's suppose अब तपाईँले प्राइभेट सेलरबाट लिनुभयो भने चाहिँ डिफ्रेन्ट अलिकति झन्झट हुँदो रहेछ, किनकि you have to wait for के भन्छ यो टाइटल। अनि त्यसपछि त्यो आरएमबीमा आफै जानु पऱ्यो, लाइन बस्नु पऱ्यो here and there. तर तपाईँले अब डिलरसिपबाट लिनुभयो भने चाहिँ त्यो चाहिँ it's much easier, सबै त उनीहरूले आफै गरिदिएको हुन्छ, तपाईँले केही गर्नु पर्दैन। सो त्यति चाहिँ इजी हुन्छ है। अनि त्यो अरू के छ र, अनि फर्स्टमा चाहिँ के हुन्छ भने तपाईँले यो बाइक लिँदाखेरि चाहिँ के गर्नुपर्छ म तपाईँलाई भनिदिन्छु है त। तपाईँ यतिमा म्यासमा हुनुहुन्छ भने चाहिँ, युएसमा बस्दै हुनुहुन्छ भने चाहिँ, अनि यहाँ चाहिँ के छ भने भन्दाखेरि चाहिँ नर्मल्ली बाइक लिँदाखेरि चाहिँ सुरु अब तपाईँहरूले डिलरसिपबाट लिनु पऱ्यो भने चाहिँ द्याट्स के गर्नु पर्यो, तपाईँहरूले तिनीहरूले सबै गरिदिन्छ। तपाईँले यदि प्राइभेट भेन्डर प्राइभेट सेलरबाट लिनुभयो भने चाहिँ सुरुमा चाहिँ तपाईँले बाइक लिनुहुन्छ। अब मेरो केसमा चाहिँ किनकि त्यो सेलर त्यो प्रिभियस ओनरले चाहिँ अझ तिर्न बाँकी नै रहेछ, त्यही भएर उसलाई मैले पे गरेँ नि, उसले तिर्यो पैसा चाहिँ, त्यो पुरा तिरेपछि टाइटल आउन चाहिँ विथ लाइक 6-10 डेज, 6देखि 9-10 डेज जस्तो लाग्यो मलाई, like let's go for 2 weeks. अनि त्यो आइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो आइसकेपछि फर्स्टमा उसले साइन गरेर मलाई दिन्छ, अनि बिल अफ सेल पनि चाहिन्छ। अनि त्यसपछि तपाईँले इन्सुरेन्स लिनुपर्छ। इन्सुरेन्स लिइसकेपछि चाहिँ इन्सुरेन्सबाट अर्को आरटिए आरटिए समथिङ के फर्म हुन्छ, हो त्यो फर्म पनि चाहिन्छ, किनकि नभए तपाईँहरूलाई त्यो स्ट्याम्प जस्तो के भन्दो रहेछ त्यो चाहिँदा त्यो चाहिन्छ। अनि त्यो लिइसकेपछि चाहिँ तपाईँ सिधै त्यो बिल अफ सेल्फ अनि टाइटल, अनि त्यसपछि टाइटल, अनि त्यसपछि अरू के हुन्छ त्यो इन्सुरेन्स आरटिए पेपर त्यो लिएर सट्ट जाने। अनि त्यसपछि चाहिँ अल सेट। त्यसपछि आरएममा जाने, लाइन बस्ने, लाइन बसिसकेपछि तपाईँले गाडी लाइन बस्ने, त्यसपछि उनीहरूले नम्बर प्लेट दिन्छ, नम्बर प्लेट दिएपछि नम्बर प्लेट लिएर आउने, घरमा नम्बर प्लेट हाल्ने, त्यसपछि you're almost ready to ride a motorcycle. त्यहाँ पनि नम्बर प्लेट चेन्ज गर्ने, अनि त्यसपछि अर्को इन्सपेक्सन गर्ने। इन्सपेक्सनको लागि चाहिँ तपाईँलाई 7 डेज दिन्छ, 7 डेजभित्र चाहिँ इन्सपेक्सन गरिसक्नुपर्छ। त्यसपछि फेरि अर्को स्टिकर दिन्छ। मेरो बाइक चाहिँ यही हो, it's 883 cc। Start गर्नलाई चाहिँ नर्मली यही हो। कहाँको? ओहो होइन, त्यो भोगिरहन्छ, अस्ति भोगिरहेको थियो कुकुर। त्यसपछि it's pretty easy होइन, that's it. अब एक राइडमा जाने हो, लुगा सुगा गरेर आएर चाहिँ। Number plate is ready.
त्यस्तै हाल्नु पाए हुन्थ्यो क्या होला कि गोलो।
कस्तो भयो?
सिमेन्ट जस्तो के।
तर त्यो त आफैले गर्दा पनि हुन्छ। यस्तो गिटीहरू लिएर आउने, के अरे गोला हालिदिने, ड्याङ ड्याङ गोलाको अगाडि जाली राख्नुपर्छ क्या। त्यो जाली हामीले यहाँ स्विमिङ पुल निकाल्थ्यौँ, स्विमिङको तल चाहिँ बालुवा छ, अनि त्यो बालुवामा चाहिँ के राख्ने भन्ने हामीले फिक्स गरिसकेको छ होइन। अनि त्यसपछि I think यो फिक्स यहाँ चाहिँ हामी स्विमिङ पुल लाँदा चाहिँ यहाँ हटाएर यहाँ पुरै गोला पनि हाल्न सक्छौँ, गोला it's Nepali style है। त्यसपछि मेरो बाइक अलमोस्ट रेडी। आज चाहिँ म राइड हाल्न जान्छु। अब त पुरै रजिस्टर सजिस्टर भइसक्यो होइन। This is my bike almost ready. के छ त अरू बाइक? मैले चाहिँ यो प्राइभेट भेन्डरबाट लिएको बाइक। अनि त्यसपछि हल्का टाइम लाग्छ प्राइभेट भेन्डरबाट लिँदाखेरि चाहिँ, तर it's worth it, किनकि तपाईँले प्राइभेट भेन्डरबाट लिनु भएन भने चाहिँ, प्राइभेट भेन्डरबाट लिनुभयो भने चाहिँ के छ, तपाईँलाई सस्तो पनि पर्छ क्या बाइक किन्दाखेरि चाहिँ। नभए चाहिँ यो मेरो 2022 मोडलको ब्रान्ड न्यू नै छ, उसले किनेछ, उसले किनेर गाडी चलाएकै छैन क्या। उसले किन्दाखेरि चाहिँ 0.8 माइल जस्तो थियो, अब मैले लिँदाखेरि चाहिँ 645 माइल छ, भनेको brand new, brand new, brand new भन्दा नि न्यूका न्यू छ, केही नै छ भएको छैन। अब आज चाहिँ म यसलाई हल्का साइनिङ आउट फर टुडे, हल्का यसो एक राउन्ड हान्छु। त्यसपछि मेरो अर्को गोप्रो सोप्रोहरू आउँदैछ, हेलमेटमा माउन्ट गरिसकेको छैन। हेलमेटमा माउन्ट गरिसकेपछि चाहिँ त्यसपछि I will just post you guys अरू भ्लगिङ भिडियोजहरू पनि है त। Signing out for today. Jai Nepal. Keep watching my YouTube channel.